नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा इजरायलमा भीषण डढेलो, भारत पाकिस्तान बीचको तनाव, अमेरिकी अर्थतन्त्रमा गिरावट, कमला ह्यारिसले ट्रम्पको आलोचना गरेको सन्दर्भका साथै चिनिया अन्तरिक्ष यात्री फर्किएको खबर, इरानलाई अमेरिकाको चेतावनी पनि प्रस्तुत गर्दैछौं। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारत पाकिस्तानको बढ्दो तनावलाई लिएर अन्तर्राष्ट्रिय समुदायको चासो र चिन्ता व्यक्त। पाकिस्तानी सेनाद्वारा भारतमाथि आतंकवादलाई प्रायोजन गरेको आरोप। भारतको हवाई क्षेत्र पाकिस्तानी विमानका लागि बन्द। अमेरिकी कोष विभागद्वारा अमेरिका युक्रेन पुनर्निर्माण लगानी कोष स्थापना। 2022 पछि पहिलो पटक अमेरिकी अर्थतन्त्रमा गिरावट। ट्रम्प भने यसका लागि बाइडेनलाई दोष थोपर्दै। ट्रम्पको अमेरिका स्वार्थी रहेको पूर्व उपराष्ट्रपति कमला ह्यारिसको टिप्पणी। चीनले अमेरिकी कार्गो जहाज रोक्यो। हुथी विद्रोहीको समर्थन इरानीलाई महँगो पर्ने अमेरिकाको चेतावनी। इजरायलको जंगलमा भीषण आगलागी, आपतकाल घोषणा। र चीनको अन्तरिक्ष स्टेशनमा 6 महिना बिताएका 3 चिनिया अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा फर्किए। चीनले अमेरिकामा रद्द गरेर ब्राजिलबाट ल्याउन थाल्यो भटमास। भारतमा मन्दिरको पर्खाल भत्किँदा 8 जनाको मृत्यु। वर्ल्ड न्यूजको सुरुमा भारत पाकिस्तानको बढ्दो तनावलाई लिएर अन्तर्राष्ट्रिय समुदायले चासो र चिन्ता व्यक्त गरेको खबर। अन्तर्राष्ट्रिय समुदायले दुवै देशलाई कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न आह्वान समेत गरेको छ। साउदी अरबले भारत र पाकिस्तान बीचको बढ्दो तनावप्रति चिन्ता व्यक्त गर्दै दुवै पक्षलाई संयमता अपनाउन र कूटनीतिक उपाय मार्फत समस्याको समाधान गर्न आग्रह गरेको छ। साउदी अरबको विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत भारत र पाकिस्तान बीच जारी तनाव तथा सीमापार भइरहेको लगातारको गोलाबारीप्रति गम्भीर चासो र चिन्ता जनाएको छ। त्यस्तै यसअघि चीन, अमेरिका, तुर्की र कतारले पनि भारत र पाकिस्तान बीचको तनावलाई लिएर चासो व्यक्त गर्दै शान्तिपूर्ण समाधानको अपेक्षा व्यक्त गरेका थिए। यता पाकिस्तानी सेनाको मिडिया शाखाका महानिर्देशकले भारतलाई पाकिस्तानभित्र आतंकवादको गतिविधिमा प्रत्यक्ष संलग्न रहेको आरोप लगाएका छन्। उनले भारत सरकारद्वारा आयोजित आतंकवादको गतिविधिमा संलग्न रहेको आरोप लगाए। इन्टर सर्भिसेज पब्लिक रिलेसन्सका महानिर्देशक मेजर जनरल अहमद शरीफले पाकिस्तानी सुरक्षा बलले भारत प्रशिक्षित आतंकवादीलाई पक्राउ गरेको र भारतीय सैन्य कर्मचारीहरूद्वारा सीमापार समन्वयको विस्तृत प्रमाणहरू पत्ता लगाएको बताएका छन्। भारतीय अपरेटिभहरूद्वारा प्रशिक्षित एक पाकिस्तानी नागरिकलाई अप्रेल 25मा पाकिस्तान नियन्त्रित कश्मीरको बस स्ट्यान्ड नजिकै पक्राउ गरिएको थियो। संदिग्ध व्यक्तिसँग 2.5 किलोग्राम विस्फोटक उपकरण, 2 मोबाइल फोन, भारत निर्मित ड्रोन र 10 लाख पाकिस्तानी रुपैयाँ नगद फेला परेको थियो। संदिग्धको मोबाइल उपकरणहरूको फरेन्सिक विश्लेषणले एक जुनियर कमिसन अधिकारी र भारत नियन्त्रित कश्मीरमा तैनात एक सेवारत मेजर सहित भारतीय सेनाका अधिकारीहरूसँगको कुराकानी गरेको फेला परेको उनले बताए। यसबीच पाकिस्तानसँग बढ्दो तनावपछि भारतले पनि पाकिस्तानी विमानहरूको लागि आफ्नो हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेको छ। समाचार एजेन्सी पीटीआईका अनुसार अधिकारीहरूले यो प्रतिबन्ध मे 1 देखि मे 23 सम्म लागू हुने बताएका हुन्। यो प्रतिबन्धको अर्थ भारतीय हवाई क्षेत्र पाकिस्तानमा दर्ता भएका पाकिस्तानी एयरलाइन्स र अपरेटरहरूद्वारा सञ्चालित स्वामित्वमा रहेका वा भाडामा लिएका विमानहरूका लागि उपलब्ध हुने छैन। एक वरिष्ठ सरकारी अधिकारीले पीटीआईलाई बताए अनुसार यो प्रतिबन्ध पाकिस्तानको सैन्य विमानमा पनि लागू हुनेछ। भारत र पाकिस्तान बीच कुनै सिधा उडान भने छैन, तर पाकिस्तानी एयरलाइन्सहरूले सिंगापुर, मलेसिया र अन्य पूर्वी एसियाली देशहरूमा उडानहरूका लागि भारतीय हवाई क्षेत्र प्रयोग गर्छन्। यसअघि पाकिस्तानले पनि भारतीय विमानहरूको लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको थियो। अब अमेरिका युक्रेन पुनर्निर्माण लगानी कोष स्थापना गर्ने सम्झौतामा हस्ताक्षर भएको खबर। अमेरिकी कोष विभागले बुधबार यस्तो घोषणा गरेको हो। यो आर्थिक साझेदारीले दुई देशहरूलाई सहकार्यमा काम गर्न र पारस्परिक सम्पत्ति, प्रतिभा र क्षमताहरूले युक्रेनको आर्थिक पुनर्प्राप्तिलाई गति दिन सक्छन् भन्ने कुरा सुनिश्चित गर्न सँगै लगानी गर्ने स्थिति प्रदान गर्ने विश्वास लिएको छ। अमेरिकी कोष सचिव स्कट बेसेन्टले सम्झौतालाई ऐतिहासिक आर्थिक साझेदारीको रूपमा प्रशंसा गर्दै अमेरिकी सरकार दीर्घकालीन रूपमा स्वतन्त्र, सार्वभौम र समृद्ध युक्रेनमा केन्द्रित शान्ति प्रक्रियाप्रति प्रतिबद्ध रहेको रुसलाई संकेत भएको बताए। प्रेस विज्ञप्ति अनुसार संयुक्त राज्य अमेरिका र युक्रेन दुवैले आर्थिक साझेदारीलाई छिट्टै सञ्चालन गर्नेछन्। यसैबीच हुथी विद्रोहीलाई समर्थन गरेको परिणाम भोग्नुपर्ने चेतावनी बुधबार अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले इरानलाई दिएका छन्। यमनको ठूलो हिस्सा हुथी विद्रोहीहरूको नियन्त्रणमा छ। मार्चमा हुथी विद्रोहीहरू विरुद्ध आक्रमण तीव्र पारेदेखि अमेरिकाले समूहका 1000 भन्दा बढी गढहरूमा प्रहार गरिसकेको छ। लालसागरमा हुथी विद्रोहीहरूले गरेको आक्रमणलाई अमेरिकाले गरेको आफ्नो कारवाहीको कारणको रूपमा बताएको छ। इरानलाई सन्देश, हुथीहरूलाई तिमीहरूले गर्दै आएको घातक समर्थनबारे हामीलाई थाहा छ, तिमीहरू के गरिरहेका छौ भन्ने कुरा पनि हामीलाई थाहा छ, अमेरिकी सेनाले के गर्न सक्छ भन्ने कुरा तिमीहरूलाई राम्ररी थाहा छ, तिमीहरूलाई यसबारे चेतावनी समेत दिइसकेको छ। हामीले रोजेको समय र स्थानमा तिमीहरूले यसको नतिजा भोग्नै छौ, धम्कीको भाषामा हेगसेथले माइक्रो ब्लगिङ वेबसाइट एक्समा लेखेका छन्।
डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकामा अटो पार्ट पूर्जा आयात गर्ने र कारहरू एसेम्बल गर्ने अटोमोबाइल निर्माताहरूलाई निश्चित स्तरको क्षतिपूर्ति अनुमति दिने घोषणामा हस्ताक्षर गरेका छन्, जसले विभिन्न क्षेत्रहरूमा भन्सार नीतिहरूको बढ्दो विरोधलाई प्रतिबिम्बित गरेको छ। पहिले घोषणा गरिएको आयातित अटोमोबाइलहरूमा 25% भन्सार शुल्क अप्रिल 3 मा लागू भयो, जबकि अटोमोबाइल पार्ट पूर्जामा 25% भन्सार शुल्क मे 3 मा लागू हुने तालिका छ। पछिल्लो उपायले अर्को वर्षको लागि निर्माताको अमेरिकी उत्पादनको सुझाव गरिएको खुद्रा मूल्यको 3.75% र त्यसपछिको वर्षको अमेरिकी उत्पादनको 2.5% बराबर अमेरिकी एसेम्बल गरिएका सवारी साधनहरूमा प्रयोग हुने भन्सार शुल्कको एक भागको अफसेट प्रदान गर्दछ। व्हाइट हाउसको तथ्य पत्रका अनुसार यो पहिलो वर्षमा अमेरिका एसेम्बल गरिएका अटोमोबाइलहरूको मूल्यको 15% र दोस्रो वर्षमा मूल्यको 10% छुट दिनु बराबर हो। आधिकारिक तथ्याङ्कले देखाएको छ कि 2024मा अमेरिकीहरूले कुल 1 करोड 60 लाख सवारी साधनहरू खरिद गरेका थिए, जसमध्ये आधा आयात गरिएका थिए। संयुक्त राज्य अमेरिकामा भेला भएका 80 लाख सवारी साधनहरूमध्ये औसत घरेलु सामग्री लगभग 40% देखि 50% थियो। पछिल्ला उपायहरूले अटोमोबाइल निर्माताहरूलाई बहुविध भन्सार शुल्कको अधीनमा हुनबाट छुट दिने कुरा पनि सुनिश्चित गर्नेछ, जस्तै एक निर्माताले त्यो भागमा प्रयोग हुने स्टील र आल्मुनियम सामग्रीहरूमा थप 25% भन्सार शुल्क तिर्न आवश्यक नपर्ने गरी विशेष अटोमोबाइल पार्ट पूर्जामा 25% भन्सार शुल्क मात्र तिर्नुपर्ने हुन सक्छ। अप्रिल 21मा अमेरिका र अन्तर्राष्ट्रिय अटोमेकरहरूको गठबन्धनले ट्रम्प प्रशासनलाई इलेक्ट्रोनिक उत्पादनहरूलाई दिएको जस्तै भन्सार छुटको अनुरोध गर्दै पत्र पठाएको थियो। यसैबीच डोनाल्ड ट्रम्पले क्याबिनेट बैठकमा आफ्नो भन्सार नीति ट्यारिफको प्रशंसा गरेका छन्। उनले अतिरिक्त भन्सार महसुल अभियानको प्रशंसा गरे पनि यो वर्षको पहिलो 3 महिनामा अमेरिकी अर्थतन्त्रमा 0.3% गिरावट आएको रिपोर्ट सार्वजनिक भएको छ। 2022 पछि पहिलो पटक अमेरिकी अर्थतन्त्रमा गिरावट आएको हो। विभिन्न कम्पनी तथा फर्महरूले ट्रम्पको ट्यारिफ भन्दा पहिल्यै आयातको स्टक जम्मा गरिसकेका बताइँदैछ। ट्रम्प यसका लागि जो बाइडेनलाई दोषी करार गरिरहेका छन्। उनले भने वाल स्ट्रिटमा देखा परेको खराब अङ्कको ट्यारिफसँग कुनै लेनदेन छैन। ट्रम्पले एक कार्यक्रमका लागि एनभिडिया र जीई एरोस्पेस सहित प्रमुख कम्पनीका सीईओलाई विशेष सम्मान तथा सत्कार गर्ने कार्यक्रम छ। यता पूर्व अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले नोभेम्बरको चुनाव हारेपछि आफ्नो पहिलो प्रमुख भाषणमा बुधबार डोनाल्ड ट्रम्प र उनका समर्थकहरूको आलोचना गरेकी छन्। ह्यारिसले समर्थकहरूलाई पछिल्ला 3 महिनाको देखिएको अराजकता वास्तवमा कन्जर्भेटिभहरूको लामो समयदेखि चाहेको योजनाको प्रतिफल हो भन्दै यसले ट्रम्पलाई संयुक्त राज्य अमेरिकालाई आफ्नै फाइदाका लागि प्रयोग गरिरहेको बताइन्। वास्तवमा हामी जे देखिरहेका छौं त्यो एक उच्च गतिको घटना हो, जहाँ दशकौंदेखि बनाइरहेको एजेन्डाको द्रुत कार्यान्वयनका लागि एउटा माध्यम प्रयोग भइरहेको छ। उनले सान फ्रान्सिस्कोमा भाषणका क्रममा भनिन्, सार्वजनिक शिक्षामा कटौती गर्ने एजेन्डा, सरकारलाई संकुचित गर्ने र त्यसपछि यसका सेवाहरूको निजीकरण गर्ने एजेन्डा सबैभन्दा धनीलाई कर छुट दिइरहेका छन्। अमेरिकाको एक साँगुरो स्वार्थी दृष्टिकोण जहाँ उनीहरूले सत्य बोल्नेहरूलाई दण्डित गर्छन्, वफादारहरूलाई पक्षपात गर्छन्, आफ्नो शक्तिको दुरुपयोग गर्छन् र सबैलाई आफ्नो भरमा छाड्छन्। उनले भिडलाई ट्रम्पले विपक्षीलाई डराउन चाहेकाले विश्वविद्यालयहरू र अदालतहरूलाई लक्षित गरिरहेको बताइन्। अब दक्षिणी भारतको आन्ध्र प्रदेश राज्यको एक मन्दिरमा उत्सव मनाउने क्रममा पर्खाल भत्किँदा 8 जनाको मृत्यु भएको दुखद खबर, जसमा पनि अन्य धेरैजना घाइते भएका छन्। आन्ध्र प्रदेशको राजधानी अमरावतीबाट लगभग 393 किलोमिटर उत्तर पूर्वमा रहेको विशाखापट्टनमको श्री वराह लक्ष्मी नरसिंह स्वामी मन्दिरमा वार्षिक चन्दनोत्सव उत्सवको क्रममा यो घटना भएको हो। अधिकारीहरूका अनुसार भारी वर्षा र हावाहुरीले संरचनालाई कमजोर बनाएपछि 20 फिट लामो पर्खाल ढलेको थियो, जसले गर्दा मन्दिरमा प्रवेश गर्न लाइनमा बसेका भक्तजनहरू पुरिएका हुन्। चीनको अन्तरिक्ष स्टेशनमा 6 महिना बिताएका एक महिला सहित 3 जना चिनिया अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा फर्किएका छन्। 3 जना बोकेको सेन्जो 19 अन्तरिक्ष यान उत्तरी चीनको भित्री मंगोलिया स्वायत्त क्षेत्रको डोङफेङमा अवतरण गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। अन्तरिक्ष यात्रीहरूले अक्टोबरदेखि अन्तरिक्ष स्टेशनमा काम गरेका थिए। त्यहाँ उनीहरूले सबैभन्दा लामो अन्तरिक्ष हिँडाईको नयाँ रेकर्ड कायम गरेका थिए। चीन आफूलाई एक प्रमुख अन्तरिक्ष शक्तिका रूपमा स्थापित गर्ने लक्ष्यतर्फ अघि बढिरहेको छ। चीनले पछिल्ला वर्षहरूमा आफ्नो अन्तरिक्ष कार्यक्रममा अरबौं डलर खर्च गरेको छ र सन् 2030 सम्ममा चन्द्रमामा चालक दल मिसन उडान गर्ने र अन्ततः चन्द्रमाको सतहमा आधार निर्माण गर्ने लक्ष्य राखेको छ। चीनले गएको हप्ता मात्रै मानवयुक्त अन्तरिक्ष कार्यक्रम अन्तर्गत सेन्जो 20 अन्तरिक्ष यान प्रक्षेपण गरेको थियो।
अमेरिका र चीन बीचको व्यापार युद्ध प्रत्यक्ष देखिन थालेको छ। खासमा अमेरिकन कार्गो जहाज चीन नजिकको समुद्रको बीचमा पुगिसकेको थियो र त्यसको केही समयमै चीनको बन्दरगाहमा पुग्ने अवस्थामा थियो। तर चीनले यस्तो गर्यो कि जसले सारा विश्व व्यापारमा हलचल मचायो। अमेरिका र चीन बीच चलिरहेको व्यापार युद्ध अहिले धेरै अगाडि बढेको सबैलाई थाहा नै छ। अब यी दुई देशमा मात्र नभई विश्वका अन्य देशहरूमा पनि यसको ठूलो प्रभाव पर्ने सम्भावना छ। चीनले मध्य समुद्रबाट अमेरिकाबाट आएको सिपमेन्ट फिर्ता गरेको र आफ्ना सबै अर्डर रद्द गरेको खबर बाहिरिएको छ। यी जहाजहरू भटमासले भरिएका थिए, जसको खेप चिनिया बजारमा आपूर्ति गरिने थियो। यो आपूर्तिको आदेश पनि चीनले नै दिएको थियो, तर समुद्रको बीचमा निर्यातकर्तालाई अचानक अर्डर रद्द गर्न आदेश दियो र ढुवानी अस्वीकार गर्यो। चीनले अमेरिकाबाट आउने भटमासको ढुवानी रद्द मात्र गरेको छैन, अमेरिकाबाट खरिद नगरी चीनले ब्राजिलियन सोयाबिनलाई खरिद गर्न सुरु गरेको छ। चीनको यो कदमलाई व्यापार युद्धको रूपमा मात्र नभई जानाजानी रणनीतिक कदमको रूपमा पनि हेरिएको छ। यसको तत्काल र गम्भीर असर अमेरिकामा देखिएको छ। युएस डिपार्टमेन्ट अफ एग्रिकल्चरका अनुसार ढुवानी रद्द भएसँगै अमेरिकी भटमासको स्टक 13% बढेको छ। अमेरिकी किसानहरूले यसलाई व्यापार युद्ध नभई आर्थिक एक्लोपनको षड्यन्त्र भनेका छन्। वर्ल्ड न्युजको अन्त्यमा इजरायलको जेरुसलम बाहिरको वन क्षेत्रमा भीषण आगलागी भएको खबर। आगो अनियन्त्रित बन्दै गएपछि सरकारले राष्ट्रिय आपतकाल घोषणा गर्नु परेको छ। आगोका कारण जेरुसलमको आकाशमा धुवाको कालो बादल देखिएको छ। यस डढेलोलाई इजरायलको इतिहासमा सबैभन्दा विनाशकारी आगलागीको रूपमा वर्णन गरिएको छ। गर्मी मौसम र तेज हावाका कारण यो आगो भड्किएको छ र द्रुत गतिमा फैलिरहेको छ। आगो द्रुत गतिमा जेरुसलमतिर सर्दै गएको चेतावनी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दिएका छन्। अहिले आफ्नो प्राथमिकता जेरुसलमलाई बचाउनु भएको उनले बताएका छन्। घटनास्थलमा ठूलो संख्यामा दमकल कर्मचारीहरू उपस्थित छन् र आगो नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्, तर तेज हावाका कारण प्रयास असफल भइरहेको छ। डढेलो देखेर मानिसहरू वासस्थान छाडेर सुरक्षित स्थानतिर गइरहेका छन्। डढेलो जेरुसलम पुग्यो भने यसले भयानक क्षति पुर्याउन सक्नेछ। यस घटनामा अहिलेसम्म 23 जना घाइते भएको बताइएको छ। यीमध्ये 13 जनालाई जले अनि धुवाका कारण निसासिएर अस्पताल लगिएको थियो। डढेलोको कारण तेल अभिभ र जेरुसलम जोड्ने राष्ट्रिय राजमार्ग बन्द गरिएको छ। धेरै मानिसहरू आफ्नो घर र सवारी साधन छोडेर सुरक्षित स्थानहरूमा भागिरहेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।